अब म कति पनि ढिलो नगरी कार्यक्रम अगाडि बढाउने अनुमति चाहन्छु। आजका यस पञ्चनगर खानेपानी संस्थाका अध्यक्ष श्री माता कुमार श्रेष्ठलाई आजको यस कार्यक्रमको सभा अध्यक्ष आसन ग्रहण गरिदिन हार्दिक विनम्र गर्दछु। त्यसै गरी यस कार्यक्रममा आजका प्रमुख अतिथि संविधान सभा सदस्य माननीय विक्रम खनालज्यू आउँदै हुनुहुन्छ। आज यस कार्यक्रमका लागि उहाँलाई यस मञ्चमा अगाडि आई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनलाई हार्दिक विनोद अनुरोध गर्दछु। नगरपालिकाका मेयर धीरज शर्मा बसालज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणका निम्ति हार्दिक विनोद अनुरोध गर्न चाहन्छु। यस नगरका नगरपिता धीरज प्रसाद शर्माज्यू। त्यसै गरी जिल्ला खानेपानी महासङ्घका अध्यक्ष श्री राजकुमार श्रेष्ठज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिन हार्दिक विनम्र गर्दछु। राजकुमार श्रेष्ठज्यू। पञ्चनगर खानेपानी संस्थाका संस्थापक अध्यक्ष आदरणीय दाजु शम्भुलाल श्रेष्ठज्यूलाई विशेष अतिथि रूपमा यस मञ्चमा आई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु शम्भुलाल श्रेष्ठज्यू। यसै संस्थाका सदस्य सृजना थापा र एम कला पुनलाई हार्दिक अनुरोध गर्दछु, कृपया अगाडि आई खादा र लगाई स्वागत गरिदिन हार्दिक अनुरोध गर्दछु। सबैको व्यस्त समयलाई मध्यनजर गर्दै म एकछिन पनि ढिलो नगरी कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। कृपया धैर्य गरेर बसिदिनु होला। अबको कार्यक्रम भनेको शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्ने कार्यक्रम रहेको छ। समय सुरु। शब्दगुच्छ मार्फत स्वागत पारिदिनु हुनको लागि यसै संस्थाका उपाध्यक्ष श्री इन्द्र ढकालज्यूलाई म अनुरोध गर्न चाहन्छु। उपाध्यक्ष श्री इन्द्र ढकालज्यू।
संस्थापन साथीहरू, मौजुदा कार्य समितिका साथीहरू, लेखा समितिका साथीहरू, संस्थाका कर्मचारीहरू साथै आम उपभोक्ताज्यूहरू लगायत कार्यक्रममा सहभागी सम्पूर्ण महानुभावहरूमा यस पञ्चनगर खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत टक्राउन चाहन्छु। आदरणीय उपभोक्ताज्यूहरू, पञ्चनगर खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाको 10औं साधारण सभा तथा 5औं अधिवेशन कार्यक्रममा उपस्थित भएका छौँ। साधारण सभा तथा अधिवेशनलाई पूर्ण सफलता अगाडि बढाउँदै संस्थाको विकासका लागि सम्पूर्ण अतिथिज्यूहरूबाट महत्त्वपूर्ण सुझाव र सल्लाहको अपेक्षा राख्दछौँ। यस संस्थाको आगामी कार्यक्रम, लक्ष्य एवं प्रगति विवरणको सन्दर्भमा अध्यक्षज्यूबाट प्रस्तुत हुने संस्थाको प्रतिवेदन हामीले आवश्यक कुराहरू राखेका छौँ। संस्थाको 2065 सालदेखि निजी धारा वितरण कार्य सुरुवात भएको थियो। एक घर एक धाराको लक्ष्यसहित आजसम्म 1983 निजी धारालाई सेवा पुर्याउँदै संस्था यस अवस्थामा आइपुगेको र धारा वितरणलाई निरन्तरता दिइरहेका छौँ। साथै आम उपभोक्ताहरूलाई हालका दिनमा दिनको 24 घण्टा पानीको उपलब्धता गराउँदै आएका सहर्ष जानकारी गराउँदछौँ।
हामी यो कार्यलाई निरन्तर दिने कार्यमा अगाडि बढाउनेछौँ। संस्थाको सुरुको अवस्थादेखि नै सुरक्षित खानेपानी सेवा उपलब्ध गराउने क्रममा विभिन्न समस्याहरू सामना गर्दै उपभोक्ताको सुरक्षित पानीको मागलाई आपूर्ति व्यवस्थित बनाई आज दशौं वार्षिक साधारण सभा तथा पाँचौं अधिवेशन सम्पन्न हुन गइरहेको छ। हाम्रो सामु धेरै चुनौतीहरू छन्। संस्थालाई दीर्घकालीनसम्म जीवन्त राख्न आर्थिक रूपमा सक्षम हुनु अत्यन्त जरुरी हुन्छ। तसर्थ वित्त व्यवस्थापन लगायत अन्य चुनौतीहरूको सामना गर्दै यस पवित्र संस्थालाई कालान्तरसम्म सरल र चुस्त दुरुस्त रूपमा सञ्चालन गर्न हामी आम उपभोक्ताहरूको उत्तिकै समान दायित्व रहन्छ। संस्थाको दिगो विकासको लागि कार्य समिति, कर्मचारी, आम उपभोक्ताहरू बीच साझा भावना सहितको विशेष सहयोगी भावना कायम राखी अगाडि बढ्नुपर्ने हुन्छ। संस्था स्थापना कालदेखि आजसम्म विभिन्न तह र तब्कामा रही सहयोग पुर्याउने हुने पूर्व समितिहरू, संस्थापक सदस्यज्यूहरू, खानेपानी विभाग, जिल्ला खानेपानी तथा सरसफाई डिभिजन कार्यालय नवलपरासी साथै सम्पूर्ण उपभोक्ताज्यूहरूप्रति उच्च सम्मानका साथ हार्दिक आभार प्रकट गर्न चाहन्छु। अन्तमा आफ्नो महत्त्व कार्य व्यस्तताका बावजुद हाम्रो निमन्त्रणलाई सहर्ष स्वीकार गरी यस संस्थाको दशौं वार्षिक साधारण सभा तथा पाँचौं अधिवेशनको आतिथ्यता ग्रहण गरी यस सभालाई सफल पारिदिनु भएकोमा प्रमुख अतिथि, विशेष अतिथि, अन्य अतिथि साथै सहभागी सम्पूर्ण महानुभावहरूमा पुनः हार्दिक हार्दिक स्वागत गर्दै आफ्नो मन्तव्य यहीँ समापन गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
सम्पूर्ण महानुभावहरूलाई ताली बजाइदिनु हुन पनि अनुरोध गर्दछु। धन्यवाद। कार्यक्रमहरू प्रस्तुत गरिदिनु हुन आजका सभा अध्यक्ष तथा संस्थाका अध्यक्ष आदरणीय दाजु माधव कुमार श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। माधव कुमार श्रेष्ठज्यू।
स्वाभिमान देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाको लागि आफ्नो प्राणको बलिदान दिने ती अज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। आदरणीय अतिथि तथा उपभोक्ताज्यूहरू, यस पञ्चनगर खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाको स्थापना 2061 सालमा भई निर्माणाधीन योजना खानेपानी डिभिजन कार्यालय नवलपरासीको पूर्ण सहयोगमा निर्माण सम्पन्न गरी 2065 सालदेखि खानेपानीको लागि निजी धाराहरू वितरण गर्दै आइरहेको छ। पाइपलाइनको उचित व्यवस्थापन गरी पर्याप्त मात्रामा सफा तथा स्वच्छ खानेपानी वितरण गर्दै आइरहेको छ। आम उपभोक्ताहरूको माग अनुसार हाल पर्याप्त रूपमा पानी आपूर्ति गरिरहेको बेहोरा यस गरिमामय सभा समक्ष जानकारी गराउँदै हाल दिनको 24 घण्टा पानीको सहज आपूर्ति भइरहेको विषय पनि अवगत गराउन चाहन्छु। संस्थाले स्थापनाकालदेखि हालसम्म आइपुग्दा 1983 घरधुरीलाई सहज रूपमा पानी खुवाउँदै आएको छ। संस्थाको सञ्चालनमा भइरहेको नयाँ डिप बोरिङ विगतमा पनि पटक पटक बिग्रिने र मर्मत गरे पश्चात सञ्चालनमा ल्याउने गर्दै आएकोमा गत वर्ष पौष महिनामा बोरिङको सतहमा पहिरो गई पानी अत्यधिक घमिलो फालेको र तत्कालै मर्मत सम्भव नभएको कारणले गर्दा पानी वितरणमा विकराल समस्या सुरु हुन अगावै संस्थाले श्री ज्ञानज्योति माविले प्रदान गरेको जमिनमा 203 मिटर गहिराई भएको थप नयाँ डिप बोरिङ खनाई सो बोरिङको सफल परीक्षण भए पश्चात उपभोक्ताहरूको पानीको मागलाई तत्कालै समाधान गर्न सफल भएका थियौँ। सो कार्य सम्पन्न गर्नका लागि हाम्रो कार्य समितिका साथीहरू, संस्थाका कर्मचारी मित्रहरू साथै विशेषज्ञका रूपमा नियुक्त हुनुभई हाम्रो अहम भूमिका निर्वाह गर्नुहुने इन्जिनियर श्री कुलदेव श्रेष्ठ लगायतका प्रत्यक्ष अप्रत्यक्ष बोरिङ निर्माण क्रममा खटिनुभएका सबै शुभेच्छुकप्रति मेरो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट हृदय धन्यवाद प्रकट गर्न चाहन्छु। आदरणीय महानुभावहरू, यस पञ्चनगर खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाले संस्थाको 10औं वार्षिक साधारण सभा सम्पन्न गर्न भनी समितिको 2076 याल 14 गते बसेको बैठकले सोही वर्षको चैत्र महिनाको 15 गते सञ्चालन गर्ने भनी निर्णय गरे तापनि विश्वभर महामारीको रूपमा फैलिएको कोरोना महामारीका कारण नेपाल सरकारले लकडाउन गरेको हुँदा स्थगित गर्नु परेको थियो। नवौँ वार्षिक साधारण सभा तथा चौथो महाधिवेशनबाट 2074 साल भाद्र 17 गते निर्वाचित भएका म लगायतका टिमको 3 वर्षीय कार्यकाल सकिन लागेकोले समितिले साधारण सभा तथा अधिवेशन सम्पन्न गरी नयाँ कार्य समिति चयन गर्ने उद्देश्यका साथ 2070 साल आश्विन 30 गते गर्ने भनिएकोमा भिडभाडका कार्यक्रमहरू नगर्न र नगराउन भनी नेपाल सरकार मातहतका निकायहरूबाट सूचना भएको हुँदा सो मितिमा पनि साधारण सभा तथा अधिवेशन सम्पन्न गर्न नसकेकोमा आम उपभोक्ताप्रति क्षमा प्रार्थी छौँ, क्षमा चाहन्छौँ। आदरणीय उपभोक्ता महानुभावहरू, कोरोना महामारीको बेला उपभोक्ताहरूलाई केही राहत होस् भनी हेतुले 2070 साल वैशाख महिनाको मासिक महसुलमा 25% दिने छुट साथै 2076 फागुनदेखि 2077 कार्तिक महिनासम्म खानेपानीको मासिक महसुलमा जरिवाना पनि छुट गर्ने भनी निर्णय गरेका छौँ।
अध्यक्ष श्री जमुना आचार्य छेत्रीज्यूलाई अनुरोध गर्दछु। जमुना आचार्यज्यू।
उपभोक्ता महानुभावहरू, यस संस्थाबाट सम्पूर्ण आम उपभोक्ता महसुलहरूलाई सुरक्षित पानी सफलता रूपमा निरन्तर दिएका लागि कुल नेतृत्वका साथै सर्वपरीक्षक सकारात्मक सहयोगका निरन्तर आवश्यक हुन्छ भन्ने हामीलाई लागेको छ। आर्थिक सहयोग भौतिक पक्षलाई चुस्त र दुरुस्त राख्ने जिम्मेवारी हामीले चौथो अधिवेशनबाट प्राप्त भएकोमा सही अनुसार स्थानको यथार्थ आय व्यस्त आन्तरिक लेखा परीक्षण तथा महसुलबाट प्रस्तुत गरेका छौँ। प्रतिवेदनमाथि उहाँहरूको केही जिज्ञासा भएको पक्कै पनि हामीले बन्द सत्रमा संवेदन गर्ने प्रयास गरेछौँ भनी संस्थालाई आज दशौं वार्षिक साधारण सभा तथा पाँचौं अधिवेशनसम्म सफलता रूपमा ल्याइ पुर्याउनु हुने संस्थापकज्यूहरू, पूर्व समितिका साथीहरू, अन्य सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू सबैप्रति हार्दिक धन्यवाद टक्राउन चाहन्छु। यस साथै आजको यस कार्यक्रमलाई सफलता भव्य सफलता बनाउन उपस्थिति आम उपभोक्तामा हार्दिक सभा आभार प्रकट गर्दै।
लेखा समितिका संयोजक श्री विनोद खनालज्यूलाई हार्दिक अनुरोध गर्दछु। विनोद खनालज्यू।
संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत टक्राउन चाहन्छु। 2 वर्षको प्रतिवेदन पेश गर्न गइरहेको छु र पञ्चनगर खानेपानी तथा सरसफाई संस्थाको आर्थिक कारोबार वर्ष 2075-76 को असार मसान्तसम्मको आय व्ययको विवरणको आन्तरिक लेखा परीक्षण सम्पन्न गर्ने हाम्रो दायित्व हो। वित्तीय विवरणप्रतिको उत्तरदायित्व व्यवस्थापनमा रहनेछ। प्रस्तुत प्रतिवेदनले संस्थाको आर्थिक कारोबार यथार्थ चित्रण गर्दछ भन्ने कुरामा हामी विश्वस्त छौँ। संस्थाको सम्पूर्ण आर्थिक गतिविधि यसै प्रतिवेदनमा संलग्न राखिएको छ र आन्तरिक लेखा परीक्षण सम्पन्न गर्दा दिए बमोजिम व्यवहार रहेको पाइयो। एक, आन्तरिक लेखा परीक्षणको सिलसिलामा सोधी हुँदा आवश्यक जानकारी प्राप्त भयो। लेखाको प्रचलित सिद्धान्त एवं दोहोरो लेखा प्रणालीको सिद्धान्त अनुसार व्यवस्थित रूपमा सफ्टवेयर प्रणालीमा हिसाब किताब राखेको पाइयो। र दुईमा, आर्थिक वर्ष 74-75 को असार मसान्तबाट र 75-76 का लागि ल्याइएको ब्याङ्क ब्यालेन्स 83,71,157 रुपियाँ 83 रुपियाँ र देखिन्छ। र आर्थिक वर्ष 74-75 को पुँजीगत बचततर्फ 96,05,111 रुपियाँ, 96,05,611 रुपियाँ 7 पैसा रहेको र 75-76मा उक्त रकम 1,22,49,209 रुपियाँ रहेको छ। र आर्थिक वर्ष 75-76 को असार मसान्तसम्मको आर्थिक कारोबार कुल आयतर्फ रु 76,29,791 रुपियाँ 75 पैसा रहेको छ भने कुल खर्चतर्फ 49,86,193 रुपियाँ 78 पैसा रहेको छ र यो सालको बचत 26,43,597 रुपियाँ 97 पैसा रहेको छ। र साथै यस वर्ष ब्याङ्कमा रहेको मौद्रिक राष्ट्रिय वाणिज्य ब्याङ्कमा 9,903 रुपियाँ 6 पैसा, जनकल्याण आवधिकमा 75 लाख 93 पैसा, जनकल्याण साकोस बचतमा 21,88,382 रुपियाँ 73 पैसा, नेपाल कम्युनिटी डेभलपमेन्ट ब्याङ्कमा 17,283 रुपियाँ 282 रुपियाँ 83 पैसा रहेको छ।
साथै गण्डकी विकास ब्याङ्कमा 1,96,089 रुपियाँ 24 पैसा र प्रभु ब्याङ्कमा 21,177 रुपियाँ 31 पैसा गरी जम्मा ब्याङ्क मौद्दा 99,32,864 रुपियाँ 10 पैसा देखिन्छ। र 75-76को असार मसान्तमा धाराको सङ्ख्या 1868 निजी धारा जडान गरिएको थियो। अब साथै म सँगसँगै 76-77को पनि प्रतिवेदन पेस गर्न गइरहेको छु। र यो 76-77मा ब्याङ्कमा असार मसान्तबाट साउनमा 1 गतेमा तानेको ब्याङ्कमा उधार थियो 79,32,864 रुपियाँ 10 पैसा रहेको छ भने र 75-76को पुँजीगत बचततर्फ 1,03,52,520 रुपियाँ 52 पैसा रहेको छ भने 76-77मा आइपुग्दाखेरि त्यो 1,24,87,991 रुपियाँ 86 पैसा रहेको छ। र आर्थिक वर्ष 76-77को असार मसान्तसम्मको आर्थिक कारोबारको कुल आयतर्फ 72,26,821 रुपियाँ 65 पैसा र कुल खर्चतर्फ 50,91,350 रुपियाँ 31 पैसा र जम्मा बचत 21,35,471 रुपियाँ 34 पैसा बचत रहेको छ। साथै यस संस्थाको विभिन्न ब्याङ्कमा रहेको खाताहरूको 2077 साल असार 31सम्मको मौद्दा र एक मिनट है रहेको जम्मा मौद्दा 78,82,699 रुपियाँ 33 पैसा देखिन्छ। र चालु आर्थिक वर्ष 2076-77को असार मसान्तसम्म हाम्रो निजीतर्फ धारा 1926, 1936 पुगेको छ। र संस्थाको 2077 पौष मसान्तसम्मको कारोबार हेर्दा कुल आम्दानी 37,17,894 रुपियाँ 28 पैसा रहेको छ भने कुल खर्चतर्फ 26,76,785 रुपियाँ 40 पैसा र बचत 10,41,108 रुपियाँ 88 पैसा रहेको देखिन्छ। र साथै संस्थाको 2077 पौष मसान्तसम्मको विभिन्न ब्याङ्कमा जम्मा भएको ब्याङ्क स्टेटमेन्टको आधारमा जम्मा रकम 88,87,927 रुपियाँ 89 पैसा देखिन्छ। र कार्य समितिको निर्णय बैठक बसेको पाइयो। साथै हरेक खर्च बजेट अनुसार रकम विनियोजन गरी खर्च अनुमोदन गरेको पाइयो। र सामाजिक सुरक्षा कर साथै अन्य करहरूको भुक्तानी व्यवस्थित गरिएको पाइयो। र सुझाव, मालसामान खरिद गर्दा करयोग्य खरिद मूल्यको 1.5% TDS काट्ने तथा र भ्याटको रकमको 13% मध्ये 6.5% कर कट्टी गरी संस्थालाई भुक्तानी गर्ने र साथै काटिएको रकमलाई शीर्षक अनुसार सोही संस्थाको नाममा जम्मा गर्दा राम्रो देखिन्छ। र अन्त्यमा आन्तरिक लेखा परीक्षण गर्दा सहयोग पुगाउनु हुने संस्थाका कार्यालय व्यवस्थापक तथा सम्पूर्ण समिति पदाधिकारीहरू एवं सेयर सदस्य एवं सदस्यहरूमा सदस्यहरू धन्यवादको पात्र हुनुहुन्छ। साथै आगामी दिनहरूमा संस्थाले अझै सफलता हासिल गर्दै गरोस् भन्ने कामना पनि गर्दछौँ।
आफ्नो शुभकामना मन्तव्य राखिदिन हुन संसारको हरियाली वन उपभोक्ता समूहका अध्यक्ष श्री कमल पराजीलाई शुभकामना राख्न अनुरोध गर्न चाहन्छु।
राम्रो खालको स्वच्छ खानेपानी खुवाउनको लागि यहाँहरू धेरै प्रयत्नशील हुनुहुन्छ भन्ने कुरा पनि हामीले त्यो प्रतिवेदनबाट छर्लङ्ग देखेका छौँ। किनभने यहाँहरूले समयअनुसार त्यसलाई सुधार गर्दै रहेको पनि हामीले देखेको महसुस गरेकै कुरा हो। र यसरी आइरहँदा पनि यो टिमले निकै राम्रोसँग काम गरेको र यसका चुनौतीहरू पनि धेरै छन्। जस्तै सडक निर्माणको क्रममा छ, टोल टोलमा सडकहरू बन्दै छ, के अरे ग्राभेलहरू राखिएको छ। त्यस्तो अवस्थामा पनि यहाँले क्विक सेवा खानेपानीलाई जसरी हुन्छ छिटो तदारुकताका साथ घर घरमा पुर्याउनु पर्छ, यसलाई ब्लक गर्नुहुन्न भनेर विभिन्न वैकल्पिक उपायहरू पनि अप्नाएको हामीले देखिरहेका छौँ।
सहकारी संस्थाका अध्यक्ष श्री ढिकबहादुर पाण्डे छेत्रीलाई अनुरोध गर्न चाहन्छु। ढिकबहादुर पाण्डे छेत्रीज्यू।
यो आर्थिक वर्ष मात्रै नभएर योभन्दा अघिल्लो आर्थिक वर्ष पनि जुन यहाँ भर्खरै प्रस्तुत भएको छ, दुईवटा आर्थिक वर्षको प्रतिवेदनहरू यहाँ प्रस्तुत भयो र हामी त्यसमा सबैजनाले सुन्यौँ र अब हामी आगामी कार्यदिशाहरू, योजनाहरू पनि हामी सुन्यौँ र यस अर्थमा हामी यो आजको दिन निकै नै महत्त्वपूर्ण थियो, तर उपस्थिति अलिक कम मात्रै यहाँ अलिक देखियो। र यो खानेपानी आफैमा एउटा यो एकदमै महत्त्वपूर्ण कुरा हो र मानिस स्वस्थ हुने र कुरामा पानीले निर्धारण गर्छ। हामी स्वच्छ पानी पिउन सक्छौँ र हामीलाई स्वस्थ पानी उपलब्ध हुन्छ भने हामी स्वस्थ रहन सक्छौँ र त्यसकारण रोगका म्याक्सिमम कारण भनेको 60 भन्दा बढी प्रतिशत दूषित पानीको प्रभाव हो र त्यसतर्फ यस संस्थाले विशेष विशेष ध्यान पुर्याएको छ। हामी शुल्क निर्धारण भन्ने कुरा एउटा वैज्ञानिक तरिका होला, तर पनि हामी सबैभन्दा यसमा प्रमुख फोकस हुनुपर्ने भनेको शुद्ध र सफा पानी हो। त्यसतर्फ यसको समितिले र यसमा आबद्ध अरूहरूले पनि विशेष विशेष ध्यान पुर्याएको छ र अझै पनि यसले पुर्याउँदै जानेछ र हामी त्यो तर्फ हामी छौँ र यहाँ भन्न चाहन्छु मैले।
अध्यक्ष श्री ताराबहादुर पाण्डे छेत्रीलाई अनुरोध गर्दछु। ताराबहादुर पाण्डे छेत्री।
आज विगतदेखि अविरल रूपमा जुन किसिमबाट यो खानेपानीलाई सुचारू गर्दै आएको छ, कुनै पनि कामलाई केही न केही परिवर्तनको रूपमा लानुपर्ने आवश्यकता हुन्छ र बल्ल त्यसको विकास भएको महसुस हुन्छ। त्यसैले अहिले यो वर्तमान कार्य समितिले जति आफ्नो बुद्धि विवेक र क्षमताले भ्याएसम्म जुन काम गरेको छ त्यो काम निकै सराहनीय छ। अब आउने जुन कार्य समिति छ त्यो कार्य समितिले आफ्नो यस कार्यकालमा अबको समितिले यसलाई चुस्त दुरुस्त गराएर सक्षम नेतृत्व कायम होस् भन्ने धारणा राख्दै अग्रिम बधाई र शुभकामना व्यक्त गर्दै मेरा दुई शब्द यही अन्त्य गर्छु। हस्त, धन्यवाद।
मञ्चका अध्यक्ष श्री बद्री प्रसाद सुवेदीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। बद्री प्रसाद सुवेदीज्यू।
उम्मेदवारी मनोनयन दर्ता गर्नेदेखि लिएर सबै कार्यक्रमहरू भोलि ठिक 11 बजेदेखि खानेपानी तथा उपभोक्ता सरसफाई उपभोक्ता संस्थाकै कार्यालयमा हुने गरी आज त्यहाँ टाँस गरिएका सबै कार्यक्रमहरू मनोनयन दर्तादेखि बाँकी कार्यक्रमहरू आजलाई स्थगित हुने र हामीले मञ्चबाट गरिने उद्घाटन सत्रका कार्यक्रमहरू मात्रै सञ्चालन हुने भएको हुनाले यहाँहरूलाई म ध्यान आकर्षण गराउन चाहन्छु। र उम्मेदवारी दर्ता हुने कार्यक्रम भोलि 11 बजेबाट संस्थाकै कार्यालयमा खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाकै कार्यालयमा भोलि ठिक 11 बजेदेखि हुने हुन्छ र त्यसको समय कार्यतालिकाहरू हामी पुनः टाँस गर्न गइरहेका छौँ। त्यसैले सम्पूर्ण उपभोक्ता महानुभावहरूलाई हलभित्र नै प्रवेश गरेर आजको यस कार्यक्रममा सरिक भइदिनुको लागि अनुरोध गर्दछु र उम्मेदवारी प्रक्रिया भोलि 11 बजेबाट सुरु हुने कुरा पनि म यहाँहरू सबैलाई निवेदन गर्दै मेरो भनाइ अन्त गर्छु। हस्, धन्यवाद, नमस्कार।
सचिवालयका सदस्य श्री एके प्रसाद खनालज्यूलाई आफ्ना छोटो शुभकामना सन्देश राखिदिन अनुरोध गर्दछु। एके प्रसाद खनालज्यू।
आज कार्यकालभरि गरिएका कामहरू, कमी कमजोरीहरू, उपलब्धिहरूलाई प्रष्ट पार्ने सम्पूर्ण उपभोक्ताको माझमा यो दिन हो। बन्द सत्रमा पनि बसेर कमी कमजोरीहरूको बारेमा सबैले कुरा उठाउनुहोला, राम्रो कामको बारेमा प्रशंसा गर्नुहोला। र मलाई एउटा कुरो के लागिरहेछ भने खानेपानी जस्तो संवेदनशील ठाउँमा 2000को हाराहारीमा उपभोक्ता भएको ठाउँमा आजको यो उपस्थिति न्यून जस्तो लाग्यो। अलि धेरै नै उपस्थिति, खचाखच उपस्थिति हुन्छ होला जस्तो लागेको थियो। अन्त सञ्चार मिडियाबाट बाहेकबाट उहाँहरूले प्रचार प्रसार गर्नुभएको नै हो, र पनि उपस्थिति त्यति धेरै हुन सकेन, भएको भए राम्रो हुने थियो। अब उहाँले स्वाभाविक रूपले छोटो छोटो भनिरहनु भएको छ, वक्ताहरू मञ्चमा थुप्रै हुनुहुन्छ, मैले धेरै समय लिइदिन पनि मिलेन। अब यसमा राजनीतिक गन्ध पनि नदिइहालौँ। यो अधिवेशन सभ्य भव्यताका साथ सम्पन्न होस्। निर्वाचन तिथिमिति तयारी पनि तोकिएको हुनाले निर्वाचनमा पनि सम्पन्न भई नयाँ नेतृत्व आउने नै छ। त्यसलाई पनि शुभकामना दिँदै मेरा दुई शब्द यहीँ बन्द गर्दछु। हस्त नमस्कार, धन्यवाद।
शम्भुलाल श्रेष्ठज्यूलाई सम्मान गरिदिनु हुन अनुरोध गर्दछु। संस्थापक अध्यक्ष दाजु शम्भुलाल श्रेष्ठज्यू, सबैजनाले ताली बजाई सहयोग गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। सम्मान पत्र जिल्ला नवलपरासी बर्दाघाट नगरपालिका वार्ड नम्बर 9 स्थायी बसोबास गर्ने श्री शम्भुलाल श्रेष्ठज्यूलाई यस पञ्चनगर खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाको स्थापना कालदेखि संस्थापक अध्यक्षको रूपमा रही संस्थाको सर्वोपरि हितको निम्ति निरन्तर योगदान पुर्याउनु भएको हुँदा यहाँको कामको उच्च कदर गर्दै संस्थाको 10औं वार्षिक साधारण सभा तथा पाँचौं अधिवेशनको उपलक्ष्यमा यो सम्मान पत्र प्रदान गरिएको हो। श्री नारायण गिरिजीलाई पनि दोस्रोमा सम्मान पत्र तथा ताली बजाई स्वागत गरिदिन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
यस संस्थामा हिजोदेखि लागि पर्नुभएका संस्थाका सदस्यज्यूहरू, जसले पहिलो यस पञ्चगंगा खानेपानी संस्थालाई निर्माण गर्नको निम्ति अगाडि बढ्नुभयो र आज हामीले अहिले भर्खरै अध्यक्षज्यूको प्रतिवेदन र विशेष लेखा समितिको संयोजकको प्रतिवेदन हामीले सुन्यौँ र त्यसबाट यसको प्रगति के कति भयो भन्ने कुराहरू यहाँ सर्वविदितै छ। त्यस कारणले गर्दा म यहाँहरूमा विशेष त यसको प्रगति जुन आज करोडौँको रूपमा 1 करोडको हाराहारीको जुन आर्थिक प्रतिवेदन हामीले सुन्न पाएका छौँ र त्यो आर्थिक रूपमा जुन हिसाबले वृद्धि भएको छ र त्यो अझै यस संस्था प्रगतितर्फ जाओस् भन्ने म शुभकामना पनि दिन चाहन्छु। र सँगसँगै यो खानेपानी संस्था भएको नाताले मलाई लाग्छ यो खानेपानीको शुद्धिकरणको विशेष महत्त्व हुन्छ भन्ने मैले बुझेको छु। आज मुहानमा पानी शुद्ध छ भन्दैमा, हाम्रो मुखसम्म त्यो स्वच्छ पानी जान्छ भन्ने कुराको निक्रोल अथवा त्यो हुन्छ भन्ने कुरा हुँदैन। त्यस कारणले गर्दाखेरि मुहानदेखि मुखसम्म हामीले पानी स्वच्छ पिउनुपर्छ भन्ने मान्यताका साथ म भावी आउने कार्य समितिले त्यसलाई विचार पुऱ्याओस् र यसको दिगोपनको निम्ति विशेष गरेर सोचोस् भन्ने मैले यहाँलाई अनुरोध पनि गर्न चाहन्छु।
हाम्रा यस संस्थाका निवर्तमान अध्यक्ष श्री लोमवालजीलाई शुभकामनाका शब्दहरूले गरिदिनको लागि अनुरोध गर्दछु। लोमवालज्यू।
यो संस्थापक सदस्यहरूलाई चाहिँ म स्मरण गर्न चाहन्छु, जुन दिन 61 सालमा हामीले यो खानेपानीको अवधारणा लिएर आउँदै गर्दा त्यति कठिन अवस्था थियो। त्यति बेला घर घरबाट चाहिँ पैसा असुली गरेर डेलिगेसन जानेसम्म कुराहरूलाई चाहिँ जो साथीहरूले चाहिँ महत्त्वपूर्ण आफ्नो आर्थिकले, आफ्नो सहयोगले जसले सहयोग गर्नुभयो उहाँहरूलाई चाहिँ म पूर्ण धन्यवाद दिन चाहन्छु। र त्यो गर्दै गर्दा ताते ताते गर्दै गर्दा आज हामी चाहिँ दशौं वार्षिक साधारण सभामा पुगिसकेछौँ। हामी एक बोतल पानी किनेर खानको लागि 25 रुपियाँ 30 रुपियाँ हामीले चाहिँ नहिचकिचाइकन बाहिर हिँड्दा पानी खान सक्छौँ भने हाम्रो पञ्चनगर खानेपानीले सुलभ रूपले यहाँहरूको भान्सामा 100 रुपियाँ तिरेर, न्यूनतम शुल्क 100 रुपियाँ तिरेर पानी उपलब्ध गराएको छ। यसमा चाहिँ गर्व मान्नुपर्छ। र पानी, शुद्ध पानी पिएन भने हामीलाई लाग्ने रोगहरू र हाम्रो पानीलाई चाहिँ बचाउ गर्ने कुराहरू पनि अघि वक्ताहरूले भनिसक्नु भएको छ र तपाईँ हामी सबैलाई थाहा नै छ, मुहानदेखि मुखसम्म पानी लिएर आउँदाखेरि कसरी त्यो पानीलाई चाहिँ सुरक्षित र संरक्षण गर्नुपर्छ भनेर भन्ने कुराहरू यहाँहरूलाई थाहा नै छ। भनाइहरू यही अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।
यो संस्थाले वितरण गरेको स्वच्छ पानी खाँदै र संस्थाको गतिविधि निहाल्नको लागि उपस्थित हुनुभएका आदरणीय उपभोक्ता दाजुभाइ तथा दिदीबहिनीहरूमा म सम्पूर्णलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। मेरो आफ्नो व्यक्तिगत तर्फबाट र संस्थापक अध्यक्षको तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। आदरणीय उपभोक्ता दाजुभाइ तथा दिदीबहिनीहरू, यो दशौं साधारण सभा अधिवेशन सभा पनि भएको हुँदा साथीहरू अधिवेशनको लागि अत्यन्तै तयारी गरेर यो सभामा भएका प्रतिवेदनहरू सुन्न जान्न भन्दा पनि अब को उम्मेदवारी गर्ने, कसलाई लाने भन्ने कुराले धेरै चर्चा परिचर्चा पाएको मैले देखिरहेको छु। साथीहरू त्यतातिर भन्दा पनि हामी यो संस्थाको आज दशौं अधिवेशनसम्म आउँदाखेरि, दशौं साधारण सभासम्म आउँदाखेरि यसको इतिहास र यो पञ्चनगर खानेपानी कसरी जन्मियो र कसरी चाहिँ यहाँसम्म आयो र आज हामीले शुद्ध पानी, सुरक्षित पानी कसरी खान पाएछौँ र भोलिसम्म हाम्रो सन्ततिहरूलाई पनि यो सुरक्षित पानी, शुद्ध पानी खुवाउनको लागि अब बन्ने समितिहरूले पनि त्यसतातिर ध्यान दिनुपर्ने हुन्छ। म थोरै यो संस्था 61 सालमा जन्मियो र त्यतातिर केही उपभोक्ता आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई ध्यान आकर्षण पनि गराउन चाहन्छु। म साथीहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु, यत्रतत्र छरिनु भएको छ, अधिवेशन यहाँहरूलाई लगाइसकेको छ, तर संस्थाको भोलिको हितको लागि, संस्थाको हितको लागि कसरी काम गर्ने भन्ने कुरालाई विशेष ध्यान दिन पनि म हार्दिक आग्रह पनि गर्न चाहन्छु। 61 सालमा हामी पञ्चनगरवासीहरूले कहीँ कलधाराको, हेन्डपाइपको, कहीँ इनारको पानी खाँदै गर्थ्यौँ। मलाई लाग्छ यो 34 सालमा यहाँ ग्रामीण आवासले जब वितरण गर्यो, हामी अहिलेको 8 नम्बर वार्डमा थियौँ। यही ज्यान हो, सुसुरामा गएर पानी, विजयपुरमा गएर पानी ल्याएर खाएको र यहाँ सरिसकेपछि कहिले हामी भगडा, कहिले सालवास र एउटा माथि अहिले वन समितिको कार्यालय छ सामुदायिक वनको, त्यहाँ गणेश बहादुर फरेस्टरले गाडेको पाइपमा बिहान 4 बजेदेखि लाइन लागेर पानी थाप्दै गर्दा एक गाग्रो पानी ल्याएर खाएर स्कुल जाने समय हुन्थ्यो। त्यो कालखण्डबाट हामी गुज्रिएको ठाउँमा जब 61 सालमा हामीले खाने पानीको महसुस गऱ्यौँ, अब ओभरहेड ट्याङ्की ल्याएर यो बनाउनु पर्छ भनेर म स्मरण गर्न चाहन्छु। तत्कालीन वरिष्ठ समाजसेवी आदरणीय केदार बुवा केदारनाथ सुवेदी, उहाँको संयोजकत्वमा पहिलो प्रारम्भिक मिटिङ इन्द्रेणी सामाजिक विकास मञ्चको हलमा हामी बस्यौँ, 20-25 जना साथीहरू। त्यतिखेरको मलाई उहाँले भनेको शब्दहरू अझै पनि कानमा गुन्जिरहेको छ कि म गाविस अध्यक्ष 49 सालमा भएपछि दोस्रो चुनाव अरू साथीहरूले इन्द्र बुवाले नेतृत्व गर्नुभयो, सामाजिक काम धेरै गर्यो बाबु, अब यो खानेपानीको लागि केही समय दिनु पर्यो र यहाँकोलाई पानी खुवाउनु वचन र त्यो आशीर्वाद शिरोधार्य गर्दै त्यसपछि हामी समिति बन्यौँ। म सम्झन चाहन्छु, हामीलाई प्राविधिक इन्जिनियर तत्कालीन अहिले पनि हाम्रो उपभोक्ता समितिको सदस्य हुनुहुन्छ, आज निर्वाचन समितिमा हुनुहुन्छ कुलदीप श्रेष्ठ। उहाँको पनि यो संस्था निर्माण गर्नको लागि प्राविधिक सल्लाह हामीलाई भरपूर उहाँले सल्लाह दिनुभयो र उहाँको पनि ठुलो योगदान रहेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
चापागाईज्यूलाई शुभकामना मन्तव्यलाई राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। चन्द्रकान्त चापागाईज्यू।
यो प्रतिवेदनमा हेर्दा सरसर्ती यो सुरक्षा योजनामा यो महिना महिनामा वास्तवमा यो हाम्रो पानी जीवनको लागि नभई नहुने चिज हो र यसको यो सुरक्षा योजनाको रिपोर्ट अनुसार यो प्रत्येक महिनाको रिपोर्ट पेश हुन पर्ने हो। यो कहिलेको हो भन्ने कुरा, यो वर्षको हो कि 6 महिनाको हो, यो कुरा यहाँ अलिक नखुलेको जस्तो लाग्यो। र त्यो कुराहरू पनि अब हामी यो खानेपानी भनेको जीवनसँग जोडिएको चिज हो र यसमा हामीले यो सुरक्षा योजनामा अलि बढी ध्यान पुर्याउन पर्ने कुरा हो। त्यो कुरा अलि अस्पष्ट देखियो। र मैले अघि केही साथीहरूको यो बुटाहा क्षेत्रका साथीहरूको अहिले धारा कटौती भयो गरे भन्ने कुरा पनि सुने। अब त्यो पहिला किन जोडियो, अहिले किन अब पैसा नतिरेर काटेको हो कि अब त्यो नचाहिएर काटेको हो कि, त्यो कुरा पनि खुल्न पर्यो। र अहिले हाम्रो संस्थापक अध्यक्षले पनि भनिसक्नुभयो, अब भानुनगर खानेपानी पनि अब वास्तवमा भनियो भने यो माथिको खानेपानी हाम्रो अहिले 34 जना के अरे यो 53 जनाबाट सुरु भएको अहिले 2034 जना हामी यसका सेवाग्राही छौँ। अब यो ट्याङ्कीको क्षमता मैले बुझेअनुसार 2000 जनाभन्दा माथि अब धाराको लागि त्यो ट्याङ्कीले थाम्दैन। त्यसै कारणले अहिले तल अर्को खानेपानी ट्याङ्की बनेको छ। यो पनि भोलिका दिनमा यी दुईटै संस्थाहरूलाई एकै ठाउँमा लिएर मर्ज गर्नुपर्ने परिस्थिति देखिएको छ र अब भोलिका दिनहरूमा यो पनि एउटै समितिमा गाभिनेछ अब भन्ने कुरा हजुरहरूलाई राख्न चाहन्छु। र हामी वास्तवमा जनप्रतिनिधि भएको साथीहरूले तपाईँहरूले कुनै पनि सङ्घ संस्थाले चाहे खानेपानी होस्, चाहे विद्यालय होस्, चाहे बङ्क होस्, तपाईँहरूले पनि हामीलाई यो समस्या पर्यो, यो सहयोग गरिदिनु पर्यो भनेर आउने कुरामा जस्तो गत वर्ष उहाँहरूलाई हामीले
10 लाख दियो होइन।
गत वर्ष नगरपालिकाले पनि हामीले पनि यो संस्थालाई केही रकम सहयोग गरेका थियौँ। यसै गरी अब आगामी दिनहरूमा पनि यी संस्थाहरूलाई हामीले निरन्तर सहयोग गर्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु।
श्री राजु मिश्रज्यूलाई शुभकामना मन्तव्यलाई अनुरोध गर्न चाहन्छु। राजु मिश्रज्यू।
यसको अफिसको क्षेत्रफल धेरै न्यून भएको हुनाले पहिलाको बोरिङ फुटेर त्यही ठाउँमा अर्को बोरिङ सञ्चालन गर्न नमिल्ने भएको हुनाले यसको जग्गा अपुग भएको कारणले गर्दाखेरि अनि विद्यालय र मसँग समन्वय गरेर हामी मिटिङ बस्यौँ र यसलाई जग्गा उपलब्ध गराउनको निम्ति पनि हामीहरूले त्यहाँ ज्ञानज्योति माविको जग्गा त्यही यसै अफिसको साइडमा जग्गाहरू उपलब्ध गरायौँ र त्यहाँ बोरिङ सञ्चालन गऱ्यौँ र त्यहाँ अहिले दुईवटा बोरिङबाट प्रशस्त मात्रामा पानीहरू भएको हुनाले अहिले 24 घन्टा हामीले त्यो पानीहरू उपभोग गर्न पाएका छौँ। त्यस्तै अझ सँगै काम गर्ने सन्दर्भमा मैले जस्तै अहिले धुर्बटोल हाइवे धुर्बटोलदेखि मिलन चोकसम्म अहिले नयाँ बाटोहरू निर्माण भइरहेको छ। त्यहाँ त्यो पहिला खानेपानी विस्तार गर्दाखेरि बाटोमा नै बिच सेन्टरमा नै पाइपहरू राखेर हामीहरूले भानुनगरतिर पानी सप्लाई गरेका थियौँ। तर त्यो पानी सेन्टरमा बाटोको सेन्टरमा भएको हुनाले अहिले हामीले बाटोको क्षेत्रफल पनि बढाएर 24 फुट बनाएको हुनाले पहिला हाम्रो 20-21 फुटको मात्रै बाटो थियो, अहिले बढाएर 24 फुट बनाएको हुनाले त्यो पाइप हामीले त्यहाँबाट निकाल्न नसक्ने भयौँ। त्यसले गर्दा त्यहाँ पनि जटिलता आउने भएको हुनाले नगरपालिकासँग समन्वय गरेर र नगरपालिका र खानेपानीको दुवैलाई समन्वय गराई 50-50को प्रोग्राम जस्तै 15-15 लाख रुपियाँ जम्मा गराई अहिले त्यो हामीले पाइपहरू पनि खरिद गरिसकेका छौँ र त्यो विस्तार गर्ने क्रममा छ। त्यस कारणले गर्दा पनि अनि गर्दा पनि यस कारण मैले खानेपानीलाई त्यसकारण बधाई दिन चाहन्छु, किनकि अब हामी त्यो पानीको झन्झटबाट धुर्बटोल लगाएर जस्तै त्यहाँबाट हाइवेदेखि तल आउने समस्याहरू रहने छैन। र अब हामीले अझै पनि धुर्बटोलमा हाइवेदेखि जुन मिलनचोकसम्म दोहोरो पाइप विस्तार गर्ने भन्ने हाम्रो सल्लाह भएको हुनाले त्यसको निम्ति पनि खानेपानीले व्यवस्था गरिसकेको छ। त्यस कारणको निम्ति पनि म यस समितिलाई बधाई दिन चाहन्छु।
ज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुन आजका सभाध्यक्ष श्री माधव श्रेष्ठज्यूलाई अनुरोध गर्न चाहन्छु। सबैले ताली बजाइदिन हार्दिक अनुरोध गर्दछु।
हामीले प्रदेश सरकारसँग समन्वय गरेर महासङ्घले प्रत्येक ठाउँ ठाउँमा यो वास प्लानको कुराहरू आउनुपर्छ भनेर राखेका थियौँ। उहाँहरूले यो प्रत्येक पालिका स्थानीय सरकारसँग पनि समन्वय गरेर उहाँहरूलाई पनि एउटा स्थानीय हकको जिम्मा दिएर वास प्लानका डाटा पनि लिएको थियो। तर त्यो डाटा अलिकति अपूर्ण भएको छ भनेर हामीले त्यसलाई फेरि पुनः यो डाटालाई अलिक वैज्ञानिक बनाउनुपर्छ भनेर सबैको इन्टरेक्टमा यो सल्लाह हुँदाखेरि यो वास प्लान बनाउनेको तात्पर्य भनेको तपाईँको यो मोबाइल डाटा एप्लिकेसन बन्नुको तात्पर्य भनेको यो हरेक खानेपानीको यसको योजना र यसको जनसङ्ख्या र यसको वितरण र यसको योजनामा आवश्यक कुराहरू के के चाहिएको छ भनेर त्यो डाटामा सबै इन्डिकेट होस् र तपाईँको यो पहुँचको आधारमा बजेट छुट्याउने प्रथालाई पनि यो अन्त्य गर्नुपर्छ। त्यो अन्त्य गर्नु भनेको यो प्रविधिले अन्त्य गर्छ, एप्लिकेसनले अन्त्य गर्छ भनेर हामीले यसलाई अब आगामी योजनामा म 4-5 दिन भइसक्यो मन्त्रालयले, प्रदेश मन्त्रालयले फाइल डकुमेन्ट पठाएको छ। हरेक खानेपानीको यो नवलपरासी अन्तर्गतको खानेपानीको कन्ट्याक्ट नम्बर, खानेपानीका अध्यक्षका कन्ट्याक्ट नम्बर र लोकेसन मैले यो होमवर्क गरिरहेको छु। यो भोलि पर्सिमा यो म बुझाउँदैछु र त्यो डाटाले अब हामीलाई प्रदेश सरकारले 23 गते फेरि बोलाएको छ। सम्पूर्ण खानेपानी प्रदेशभरि खानेपानीलाई महासङ्घको अध्यक्षहरूलाई निमन्त्रणा गरेको छ र त्यसबाट हामीले जोरदार माग के राख्न खोजेका छौँ भने जस्तो सक्षम खानेपानीले त तपाईँहरूको तत्काल यहाँको मोटर जल्न सक्छ, तपाईँको ट्रान्सफर्मर जल्न सक्छ, तर सक्षमले त त्यसलाई तुरन्तै पूर्ति गर्ला, तर जुन खानेपानी सक्षम हुनुहुन्न त्यो ट्रान्सफर्मर जलेको कारणले गर्दा उपभोक्ताहरू लामो समयसम्म वञ्चित भएको हामीले देखेका छौँ। त्यही भएर यो विपद कोष जस्तै, दैवीकरण कोष जस्तै, विपद कोष जस्तै यो इमर्जेन्सी कोष जुन राज्यले राख्छ, यो कोष यस्तै कोष पनि खानेपानीमा राखिनुपर्छ भन्ने हाम्रो जोरदार मागको हामीले महासङ्घले तयारी गरिरहेका छौँ।
अब म आजको यस सभाका प्रमुख अतिथि संविधान सभा सदस्य माननीय विक्रम खनालज्यूलाई आफ्ना शुभकामना शब्द गुच्छाहरू राखिदिन हुन हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। आजका प्रमुख अतिथि विक्रम खनालज्यू।
अब बोल्ने क्रममा मैले यहाँ आज पहिलो कुरा त कम्तीमा निमन्त्रणा कार्ड छपाएर सबै हाउसहोल्डमा पुर्याउनु पाएको भए हुन्थ्यो। म साथीहरूसँग अनुरोध गर्न चाहन्छु, अबका दिनमा यो खालको त्रुटि नदोहोरियोस् कि कम्तीमा यो चाडपर्व हो। महिला दिदीबहिनीलाई तीज, हिन्दूहरूलाई दसैँ तिहार भने जस्तै यो खानेपानी उपभोक्ता को अधिवेशन साधारण सभा भनेको खानेपानीका उपभोक्ताहरूको चाड हो। यो चाडपर्वमा आधिकारिक इन्फर्मेसन जरुरी छ। मैले माइकमा भनेको अरे भनेर होइन, कम्तीमा त्यति गरेको भए अलि उपभोक्ता दाजुभाइ दिदीबहिनीहरू उपस्थित हुनुहुन्थ्यो होला, आफ्नो पर्व खुसियालीका साथ मनाउनुहुन्थ्यो होला। अझै त्यसमा पनि नेतृत्व चयनको कुरा पनि छ। यहाँ त हामी अरू बेला वास्ता नगरी पनि लेख्नुभयो, यहाँ सबै साथीहरू पुरा कोठे बैठकमा लागिरहनु भएको छ त्यो नेतृत्व चयनका कारणले। त्यो पनि उत्साहमा अझ बढी साथीहरूको उपस्थिति हुँदा जाति हुन्थ्यो होला। म अनुरोध गर्न चाहन्छु कि यस्ता कुरामा, सामान्य कुरामा चुक्न हुँदैन कि हरेकमा एउटा निमन्त्रणा कार्ड हरेक हाउसहोल्डमा पुग्या भए जाति हुन्थ्यो। साथसाथै म यसो हेर्छु,
म आफू अहिलेसम्म जहाँ जहाँ गएँ, संविधान सभा सदस्य पनि तपाईँहरूले बनाउनु भयो, मैले गरेको काम मलाई नै चित्त बुझाएको छ कि छैन भनेर हेर्नुपर्छ। दोस्रो, मञ्चमा बोलाइसकेपछि म कति अनुशासित छु, बल्ल अर्कालाई अनुशासित भयो कि भएन हेर्ने। मञ्चमा यो चाहिँ लगाउने, कहीँ पिसाब फेर्न गएको होला अथवा कहीँ घरमा जरुरी परेर सरी भनेर गएको होला भन्ने बाहेक सबै मञ्चमा यो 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 चाहिँ के ओढाइदिनु भएको छ तपाईँहरूले, सल ओढ्दै अनि मञ्चभन्दा बाहिर यत्र तत्र यति धेरै अनुशासनहीन भएर यो संस्था पनि चल्दैन। यो डेमोक्रेसीमा अहिले प्रश्न आइरहेछ नि, त्यसैको उपलब्धि यो आम उपभोक्ताको कारणले होइन। नेपालमा डेमोक्रेसीमा प्रब्लम आएको जनताका कारणले होइन, नेताका कारणले, तपाईँ हामी जस्ता नेताका कारणले। यस्ता सङ्घ संस्थाहरू अत्यन्तै व्यथिति गरेर चलेका यिनै तपाईँ हामी जस्ता नेताका कारणले। जो नेता अनुशासनहीन छौँ, असभ्य छौँ, संस्थागत छैनौँ, पारदर्शी छैनौँ र आफ्नो कर्तव्य, मूल्य, मान्यता कुनैलाई पनि बिर्सिन्छौँ, समाज दुर्गन्धित भएको कारणले। त्यस कारणले म हात जोडेर अनुरोध गर्न चाहन्छु कि संस्थामा नेतृत्व गर्ने हो भने पहिला संस्थागत अनुशासनमा पनि रहौँ, राजनीति गर्ने हो भने पहिला राजनीतिक अनुशासनमा रहौँ, डेमोक्रेट हौँ भन्ने हो भने कम्तीमा डेमोक्रेटिक नर्म्स भ्यालुजलाई ख्याल गरौँ। यदि कोही पनि ख्याल गर्दैनौँ तर नेता भइरहन्छौँ, अब जनताले मान्नेवाला छैन, अब संस्थाले मान्नेवाला, आमा बाबा दिदी बहिनी कसैले मान्नेवाला छैन। के व्यक्ति आएको तपाईँहरूले देख्नु भएको छ नि फेसबुकमा, नेता खतम भए। कहिलेकाहीँ त किन चाहिँ संविधान सभा सदस्य भइछ भनेर रुन मन लाग्छ। त्यो कारण निम्त्याएको हामीले, मै जस्ता यहाँ भएका दुई चारवटा टाउको, तपाईँहरू अनुशासित बस्नु भएको छ, जो जो चाहिँ यो पार्टी ऊ पार्टी भन्दिनँ म, सबै पार्टीका यसो नेता खालका यसो म मुख ठाडाएर तपाईँ हामीलाई निर्देशन गर्ने जति अनुशासनहीन हुनुहुन्छ। हेर्नु अहिले अध्ययन गर्नुहोस्, काङ्ग्रेसका पनि कम्युनिस्टका पनि हेर्नु होला। अनि यस्तो अनुशासनहीनले डेमोक्रेसी चल्छ? अनि राजा आउन थाल्यो, आउँछ त, गणतन्त्र ल्याएको राजा आउन थाल्यो, कोही कुरै रहेको छौँ हामी, किन आउन्न त? हामी नर्म्स भ्यालुजलाई समात्न नपर्ने, हामी जहाँ संस्था नेतृत्व गर्छौँ त्यही संस्था अल्पत्र, सरकारको नेतृत्व गर्छौँ सरकार अल्पत्र, एनजिओमा नेतृत्व गर्छौँ, खानेपानी संस्था नेतृत्व गर्छौँ, आरूमा नेतृत्व, कहाँ कहाँ उपभोक्ता समितिमा नेतृत्व गर्छौँ, बाटो उपभोक्ता समिति के समितिमा नेतृत्व गर्छौँ, सबै लथालिङ्ग। अनि लथालिङ्ग नभएपछि जनताले विकल्प खोजेर के गर्ने? फुलमाला लगाइरहने सधैँ। त्यस कारणले यसलाई सबकको रूपमा लिनुपर्छ, होइन भने म त अत्यन्तै चिन्तित छु कि यो सामान्य हेर्दा विक्रमले किन आवेग पोख्यो होला। नेताले मलाई धेरैले भन्ने गर्नुहुन्छ, नेता भएपछि जस्तो भए नि मिठो बोलिदिए त हुन्थ्यो नि, यसको के जान्थ्यो र भन्नुहुन्छ। माफ गर्नु होला, मेरो त स्वभाव छ, जे अपराध भयो त्यही हस् भनेर मुसुक्क हाँसेर समाज सकारात्मक बाटोतिर लाग्दैन भन्ने मेरो बुझाइ छ। त्यसकारण मैले देखेको कुरा मैले नि भन्छु र मबाट भएका विकृति कुराहरू मलाई पनि यस्तो ठाउँमा भनिदिए हुन्थ्यो, चिया खाना पसलमा भन्नभन्दा यस्तै आधिकारिक सभा समारोहमा भनिदिए हुन्थ्यो भन्ने चाहन्छु। त्यस कारणले मैले यो कुरा राखेको। यो सरसर्ती हेर्दाखेरि सामान्य जस्तो लाग्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो देशमा अल्पमतको सरकार पनि भयो, बहुमतको सरकार पनि भयो, दुई तिहाई बहुमतको सरकार पनि भयो। अब के दिने जनताले भन्नु त? यो संस्थामा तपाईँलाई उदाहरण दिन्छु, म टु फ्रेङ्क कुरा गर्छु यहाँभित्र। यो संस्थामा काङ्ग्रेसका मान्छेहरूले पनि नेतृत्व गरे स्कुलमा अथवा विभिन्न संस्थामा, कम्युनिस्टका साथीहरूले नेतृत्व गरे। काङ्ग्रेसका नेतृत्व गर्दा लथालिङ्ग भयो भने तपाईँ हामीले उठ्नु ठड्याउँ ठड्याउँ ठड्याएन। आज कम्युनिस्टकाले नेतृत्व गर्दाखेरि झन् टाउको समातेर रुन थाल्यो। कहाँ जाने हामी, कहाँ जाने? हामीले नेतृत्व गरेको संस्था सबल छ कि छैन, सिस्टमेटिक छ कि छैन, नर्म्स भ्यालुजले चलेको छ कि छैन, आर्थिक पारदर्शिता छ कि छैन? मैले नेतृत्व गरेको संस्थामा यी 5-7 वटा जो सामान्य नर्म्स भ्यालु जो त्यसलाई चाहिँ हेर्न नपर्ने, अनि हामी चर्का स्वरले चाहिँ शेरबहादुर र केपी ओलीलाई गाली दिइरहने मिल्छ? त्यसकारणले म हार्दिक अपिल गर्न चाहन्छु कि मैले, तपाईँ हामी सबैले मैले नेतृत्व गरेको संस्था अथवा मैले नेतृत्व गर्न खोजेको संस्थामा कम्तीमा त्यो संस्थाको संस्थागत नर्म्स भ्यालुज आर्थिक पारदर्शितामा हामी केयर गर्छ कि गर्दैन, हामी संवेदनशील हुन्छ कि हुँदैन, हामीबाट सुरु गरौँ, हामीबाट कमिटमेन्ट गरौँ, हामीबाट त्यो बाचा गरौँ कि मैले नेतृत्व गरेको वार्ड समिति छ, जननिर्वाचित वार्ड सदस्य अध्यक्ष साथीहरू हुनुहुन्छ, स्कुल चलाउने हुनुहुन्छ, खानेपानी चलाउने हुनुहुन्छ, बाटो चलाउने हुनुहुन्छ, जे जे चलाउने हुनुहुन्छ, मबाट सुरु गर्छु। मैले कम्तीमा त्यसका उपभोक्ताहरूको बिचमा हरेक समय इन्ट्रेक्सन गर्छु, मैले गरेका सही कामहरूलाई म्यान्डेट लिएर अगाडि बढ्छु, मैले केही गल्ती गरेँ भने उहाँहरूसँग फिडब्याक मागेर म सुधारिएर अगाडि बढ्छु, आर्थिक पारदर्शी हुन्छु। मैले त्यति गरिसकेँ भने अनि मैले अरूलाई सही ढङ्गबाट औँलो ठडाउँछु र मात्रै यो समाजमा हामीले चाहेको समाज रूपान्तरण हुन सक्छ, मात्रै हामीले चाहेको डेमोक्रेसी संस्थागत हुन सक्छ, तब मात्रै हामीले हाम्रो जिम्मेवारी निर्वाह गऱ्यौँ भनेर हामीले आफूले आफूलाई आत्मगौरव गर्न सक्छौँ र आफूले आफूलाई आत्मगौरव गर्न सक्ने गरी काम गऱ्यौँ भने मात्रै अनि हामीले अरूलाई औँलो ठडाउन सक्छौँ भन्ने एउटा सामान्य मान्यताबाट अगाडि बढ्दै मेरो दुई हात जोडेर अनुरोध छ। व्यथिति हामी भुरे टाटुरे नेतादेखि गल्ती सुरु गरेर केन्द्रीय नेतृत्व सम्बन्धले लथालिङ्ग बनाएका कारणले आज राजनीति सङ्कटमा पर्दैछ। अब एउटा खानेपानी संस्थाको कुरामा यत्रो राजनीतिक कुरा गरेर भन्नु होला, होइन, यसैले निर्धारण गर्छ, यही राजामामीले निर्धारण गर्छ, यही खानेपानी संस्थाले निर्धारण गर्छ देशको भविष्य। मलाई त्यो लाग्छ। र आज हामीलाई सजिलो होला, म कोही पनि डेमोक्रेट साथीहरू अथवा काङ्ग्रेससँग सम्बन्धित साथीहरूलाई नहौसिन अनुरोध गरेको छु, मैले नमात्तिन अनुरोध गरेको छु, तीखा टिप्पणी नगर्न अनुरोध गरेको छु मैले। कारण यो काम कम्युनिस्ट फुटेको विषय होइन, यो देशै सङ्कटमा परेको विषय हो। त्यसकारणले कम्युनिस्ट फुट्यो अनि यहाँ साथीहरूले यहाँ त जुटिरहेको छ, माधव नेपाल र चाहिँ प्रचण्ड यस्तो तिखा गाली गरेका छन्, तर यहाँका फलाना फलाना माधव नेपालका र चाहिँ केपी ओलीका त सँगै छन्, हाँसिरहेछन् भनेर मजा लिइरहेको पनि सुनेको छु। यसले राम्रो गरिरहेको छैन, देशको भविष्य राम्रो भएको छैन। पार्टी जुटेर डेमोक्रेसीलाई संस्थागत गर्नुपर्ने बेलामा पार्टी फुट्यो भनेर हौसिने पनि खराब र पार्टी फुटालेर मैले के के न भाग खोज्छु भने झन् खराब। ती भनेका काङ्ग्रेस र कम्युनिस्ट नै। त्यसकारणले काङ्ग्रेस र कम्युनिस्ट दुवैले हौसिने र मात्तिने र आत्तिने भयो भने देश सिद्धिँदैछ। त्यो यहाँ पनि नगरौँ, स्कुलमा पनि नगरौँ, खानेपानी संस्थामा पनि नगरौँ, अथवा बाटोमा पनि नगरौँ, मेरो त्यो भनाइ। त्यस कारणले अहिले सरसर्ती हेर्दा दुई तिहाई बहुमत सरकार फुटेर के भयो, भोलि अर्को सरकार बन्ला, होइन। आज यही अदालतको निर्णय कत्रो समस्याबाट पीडाबाट गुज्रेर निर्णय भएको छ। तपाईँहरूले आकलन गर्नुभएको छ आफ्नो ठाउँबाट भने गर्नुहोला कि अत्यन्तै व्यथितिबाट देश जाँदैछ। अब समस्या समाधान हुन्छ भन्ने ठाना होला, हुँदै छैन। मेरो विचारमा केपी ओलीले असंवैधानिक कदम चाल्नुभयो, तर असंवैधानिक कदम हो भनेर अदालतले ठहर गर्यो। यो संविधान त रह्यो केही छिनलाई, तर केपी ओलीजीले राजीनामा दिँदै हुनुहुन्न नैतिक आधारमा, किन मैले गरेको काम गलत रहेछ भनेर ठहराएपछि त नैतिकता आधारमा राजीनामा दिनु पर्थ्यो नि त, दिँदै छैन। अनि उहाँले राजीनामा दिँदै हुनुहुन्न भन्नुको मतलब अरूले अब गलती लगाउने अनि त्यसबाट आएको विस्फोटनले देशमा अन्तर्राष्ट्रिय जगतबाट खेल्ने परिस्थितिको सिर्जना हुँदैछ। हामीले हाम्रो ठाउँमा भएका सङ्घ संस्थाहरूका व्यक्तिहरूलाई सच्याउने नसच्याउने, हाम्रा ठाउँमा भएका शैक्षिक संस्थाहरूलाई सच्याउने कि नसच्याउने, हाम्रा ठाउँमा भएका विकास निर्माणका अवयवहरूलाई सम्हालेर लिएर जाने कि नजाने, त्यसको जिम्मेवारी काङ्ग्रेस कम्युनिस्टका तपाईँ हामी जे जे भए पनि कुनै काङ्ग्रेससँग जोडिएका छौँ, कुनै कम्युनिस्टसँग जोडिएका छौँ। अब अरू कुरा छोडिदिउँ, कमसेकम यो अहिले चाहिँ राष्ट्रिय सङ्कट परिरहेको बेलामा यी सबै सङ्घ संस्थाहरूमा मिलेर जाउँ, जहाँ जसको चाहिँ प्रतिनिधित्व वर्चस्व छ त्यसलाई प्रमुख भूमिका दिउँ, अरू दोस्रो तेस्रो भूमिकामा अरू साथीहरू पनि बसौँ र सबै सङ्घ संस्थाहरूमा अब फेरि जनआन्दोलनमा एकमत भए जस्तो अहिले डेमोक्रेसी हल्लिएको बेलामा, संविधान डगमगाएको बेलामा, राष्ट्रिय सङ्कट परेको बेलामा यी सङ्घ संस्थाहरूलाई पनि मिलाएर लैजाउँ। कसरी मिलाउँ? जसको जहाँ नेतृत्व वर्चस्व देखिन्छ, झट्ट हेर्दा, समीक्षा गर्दा, छलफल गर्दा त्यसलाई नेतृत्वदायी भूमिका निर्वाह गर्न दिने, अरू केही समितिमा बसेर सबै साथीहरूको सहकार्य र एकताबाट अगाडि बढ्ने भयो भने थोरै हामीले सुरुवात गरिन्छ।
अध्यक्ष एवं आजको यस सभाका सभाध्यक्ष श्री माधव कुमार श्रेष्ठज्यूलाई अनुरोध गर्दै म कार्यक्रम सञ्चालक एमबहादुर छेत्री पनि यहाँहरूबाट बिदा माग्ने अनुमति चाहन्छु। धन्यवाद। जय खानेपानी।
हाम्रो यस खानेपानीको आजको कार्यक्रम हाम्रो कार्यकाल कस्तो भयो के भयो अब हजुरहरूले मूल्याङ्कन गर्ने कुरो हो। अब हामीले कस्तो गऱ्यौँ के गऱ्यौँ, उपभोक्ता कति सन्तुष्ट हुनुभयो भएन, त्यो हजुरहरूको हातमा छ। र त्यस हुनाले अब हामी यस कार्यक्रममा उपस्थित भएको सबैलाई धन्यवाद दिँदै यो बन्द सत्र सुरु हुने गर्दै आजको यो सभाजन विसर्जन भएको
घोषणा।
विसर्जन गर्दछु।